हो म।
हजुर।
बागध्वज राई चाहिँ के गर्थ्यो अरे भने सबभन्दा पहिला सुनेको हाम्रो हजुरआमाले भन्नुहुन्थ्यो।
हजुर, सुनेको। हजुर हजुर।
पहिला पहिला चाहिँ तपाईँको माथि त्यो निभारीको माथि लेकमा चाहिँ भेडा पाल्ने के तपाईँको, अन्त वस्तु पाल्ने त्यहाँ।
ए हजुर हजुर
अनि भेडा त्यस्तो भेडा गोठनिर पुगेपछि रुखमा चढ्ने अरे क्या।
हजुर।
अब।
कहानी सुनाउँछु है।
बागध्वज होइन माक्पामा आउनु भएछ क्या है,
हजुर हजुर हजुर।
हाँसेर पो गर्नु।
अनि गानपारा रनेपाको थलोमा आउनु भएछ अरे कि।
बागध्वज राईको कहानी हुँदैछ। हजुर हजुर
यता सुन्नुहोस्, अनि के भएछ र यहाँ तिनजना बहादुर छन् लागि आएको रहेछ क्या।
हजुर हजुर दाजु।
ए म आउँछु एक्सपेरिमेन्टको लागि आउँछु भनेछ अरे, अनि आएछ अरे के।
हजुर।
अनि यो विचार सिंहको भाइ फेरि हैकम सिंह होइन,
ए हैकम सिंह, ए
हैकम सिंह
हैकम सिंह भन्ने थियो, एकदम खतरा रहेछ न,
हैकम गरेर हैकम
तगडा।
तर हैकम गर्ने होइन कि ऊ एकदम सोझो सिधा आएको थियो, तर त
गोलीको
हजुर।
एकदम फाइट गरेको सिपालु रहेछ अरे के।
ए टेक्निकवाला।
हगि त्यो कसैले टेक्निकल होइन टिचिङ गर्ने क्या।
हजुर
अनि त्यहाँदेखि के भएछ भने ऊ यहाँको हैकम सिंह, लेवाको रत्न राई भन्ने थियो अरे, ऊ पनि मसुर हुँ भन्ने।
हजुर।
अनि त्यहाँदेखि कहाँको भन्थे होइन एकजना है, उहाँको नाम मैले
तगडा। हजुर
लुम्दुको होला त्यो
होइन कहाँ है लुम्दुको हुनुपर्छ होइन, कताको हुनुहुन्छ।
हजुर
तिनजनालाई भेला गरेछन् अरे, कुन चाहिँ बहादुर छन् त भनेर नि।
हजुर
लु तिमीहरू यता आऊ, पहिला त टोपी पाल्ने चलन थियो हेर्नुहोस्।
हजुर।
अनि त्यो हैकम सिंह, रत्नबहादुर अनि होइन
कुन चाहिँ
हो,
है जसबहादुर होइन के होइन कुलुङ्गीहरू, ए कुलुङ्गीहरू नै हुन् त्यहाँ।
कुलुङ्गे अन्तरेको पनि कुरा आउँछ नि दाजु। हजुर
अनि सब भेला टुपी भेला गरेछ नि, ल तिमीहरू को बहादुर छौ ल चल भनेछ अरे कि बाघसिंहले नि।
हजुर। हो हजुर।
अनि त अरू त टुप्पी हल्ला हल्ला हैकम सिंह च्याट्ट टुप्पी चुडाएर माथि ल गएर गएर पनि कता हेरी पो रहँदो रहेछ अरे। माथि दुईजना चाहिँ हल्लिएको हल्लिएको हेर्नुहोस्, त्यो टुप्पी चुडाउन सकेन नि है, टुप्पी चुडाएर भाग्नु पर्ने रहेछ
हो हो, हल्ले हल्ले। हजुर।
गाटै
हो
लप्पा खेल्ने होइन कि टुप्पी चुडाएर होइन छ्याट होइन जानु पर्ने रहेछ।
माफी बेसी
ऊ त एक काँला माथि पुगेर माथिबाट पो हेर्नु त दुईजना चाहिँ हल्लिएको रत्न राई है
हो हो।
जसबहादुर के हुन सक्छ कि तिनजना त भेला गरेछन् गाँठे दुई चारवटा टुप्पीमा हाल्नु तिम्रो काम छैन भनिहालेछ गाँठे।
हजुर।
तिनवटा टाउको दिएकै ठाउँमा पाऱ्यो अरे र अनि
तिन ठाउँ पाऱ्यो नि टुप्पी
हो,
उहाँ राई चाहिँ कति छिटो माथिल्लो खन्डामा गयो हो यो चाहिँ नि बहादुर चाहिँ
के टाउको। यो चाहिँ हो म मान्दछु भनेछ अरे है।
बहादुर। हो।
अनि बाघसिंहले है हैकम सिंहलाई मान्यता दिएछन् अरे। हेर्नुहोस् यहाँ
ए
यो चाहिँ छिटो रहेछ, यो चाहिँ अलिक रहेछ।
यता सुन्नुहोस्, त्यो हैकम सिंहले नि हो त्यो डिठा होइन चौतारो होइन दाजुले चौतारो बनायो हेर्नुहोस् माथि एउटा सुमेरु पर्वत तिनजना अटाउने ढुङ्गा छ नि एउटा ऊ बिरे सार्की भन्ने एकदम बलियो थियो अरे के, फेरि धामी पनि थियो अरे।
हजुर। हो हजुर। बलियो। हो
अनि त्यहाँदेखि ल तिमीले यो ढुङ्गा बोक्न सक्छस् भने चाहिँ होइन, प्रयास गर्नुपर्छ भन्नु अरे के त्यो। अनि एउटा नाम्लो होइन
बृहस्पति भाउसँग भित्र यसो कुरा सोध्नुपर्छ।
हो
टक्क बलियो नाम्लो के गरे होइन, अनि त्यहाँदेखि के गर्छ के अरे, अनि त्यो बिरामसान जगाएर बोकेको त के को डेक चले त मर्नु त ढुङ्गा।
जोर नाम्लो अरे
हो
अनि अब कसले बोक्छ त यो भनेछ, यसलाई म जमानामा 50 रुपियाँ भनेको त यहाँ होइन, 1.5 लाख जतिको होला नि, होइन 2.5 लाख जति होला त्यसको मूल्य।
हो हो
अनि त्यहाँदेखि हैकम सिंह होइन कसले बोक्न सक्छ, खै म कोसिस गर्छु है भनेछ दुई चारवटा नामलाई भेला गरेछ अरे कि होइन
हो
चारवटा राम्रो राम्रो।
है। अनि त्यसपछि लगाएको हैकम सिंहले बोकेको।
ए हैकम सिंहले बोकेको हो त्यो ढुङ्गा हो, यसै
अनि त्यहाँदेखि के भएछ न 50 रुपियाँ पाउँछु, पाएँ भने त केही गर्छु नि भनेर अनि ट्याक्क गएर नाम्लो लगाएछ त बिरे सार्की त थलो परिगयो आउँदैन जाँदो।
हो
अनि हैकम सिंह ट्याक्क चारवटा नाम्लो किनभने चुडिन्छ नि गाडी गर्नु चाहियो।
हो।
अनि त्यो थाम्ने त चाहियो त नाम्लो, ट्याक्क के गरेछ अरे नाम्लो बनाएर ए घचेट देऊ भनेछ, घचेट दिएछन् बल्ल बल्ल है
चारवटा
हजुर।
पैँट लगाएर। अनि चुरुक्क उठाएर मलाई अरे खोइ पैसा भन्नु अरे, मलाई त पुरस्कार चाहियो त
नारेवाला
त्यसै लागि
हगि त
हो
तँलाई के को पुरस्कार, आफ्नै चौतारो बनाउनु पर्छ, तैँले पुरस्कार लिएर हुन्छ भनेर दाजुले भनिहाल्यो नि त के भन्नु के
अँ
दाइले भनेपछि चुप लाग्नु पर्यो।
भन्नु
अँ
है।
दिनु हो त।
सम्पूर्ण सिंहले अब होइन अब दिने त्यो बिरे सार्कीलाई होइन बोकेको भए पो त्यसलाई दिने, अनि आफ्नै भाइले बोकेको छ भाइले म कसरी पुरस्कार दिनु ह, हाम्रो त नाम पो त कीर्तिमान जाने छैनस् के भन्नु
हो हो अँ
भरे हो भन्ने कुरा गर्ने हो, पैसा
अँ
है।
दिएर हो।
त्यो मैले टिका टिप्पणी गरिरहेको छु हृदयमा,
है।
लेखेर है, लेखेर राखिछ,
हृदयमा लेखेको पनि छैन
तर अहिलेसम्म कस्तो राम्रो फर्केका पनि छैन नि त तपाईँ हाम्रा यहाँ
हामीले सुनेको है।
है।
पिता पुर्खाले।
अनि त्यहाँदेखि अब है निच्चा पर्यो है, होइन यो त हाम्रो त इतिहास भयो त।
हजुर।
तैँले गर्नु मैले गर्नु, मैले गर्नु तैँले गर्नु होइन, तैँले पैसा लिने भने त है।
अँ। यसमा चाहिँ तपाईँको म यो रेकर्ड गरेर राख्छु है दाजु। हजुरले इतिहासको बारेमा धेरै सुनाउनु भयो होइन, धेरै खुसी लाग्यो दाजु।
हजुर।
अब फेरि पनि बातचित गर्दै जाउँ। राईको नाति हुनुहुन्छ उहाँ, नरभुपाल राई हो। उहाँको बारेमा अलिकति छोटकरीमा टिप्पणी, उहाँको ऐतिहासिक कुराहरू भनिदिनुहोस् न।
यो वास्तवमा म ठ्याक्कै नाति चाहिँ त होइन, तर वंशको दाजुभाइ।
वंशको त हो नि, वंशको नाति नै पर्नुभयो।
हजुर, हाम्रो चाहिँ दाजुभाइहरू चार भाइहरू भन्छन्, त्यो भित्रको हो म।
हजुर हजुर
बागध्वज राई चाहिँ के गर्थ्यो अरे भने सबभन्दा पहिला सुनेको हाम्रो हजुरआमाले भन्नुहुन्थ्यो, पहिला पहिला चाहिँ तपाईँको माथि त्यो निभारेको माथि लेकमा चाहिँ भेडा पाल्ने क्या तपाईँको, अन्त वस्तु पाल्ने त्यहाँ।
हजुर, सुनेको, हजुर हजुर, ए हजुर हजुर
अनि भेडा त्यस्तो भेडा गोठनिर पुगेपछि रुखमा चढ्ने अरे क्या।
हजुर,
अब बागध्वज राई आएपछि त लान्छ,
लान्छ,
यसो ए गोठाला हो भने हजुर, ल बागध्वज आयो लुकाउनु पर्छ घिउहरू होइन भने अब यताउता। अनि बागध्वज सबै देखाएको छ।
हजुर,
अनि देखेपछि बागध्वज आएछ होइन, ए त्यो घिउ ल्याउनु न है म लानु पर्यो भन्नु छैन भने ऊ त्यो पर राखेको ल्याउनु नि भने। अनि त्यो मान्छेले चाहिँ के भन्दछ, बागध्वज यो त साइकोलोजी मनोविज्ञान चाहिँ मान्छेको सबै कुरा थाहा पाउने रहेछ, देख्दो रहेछ क्या हो भन्थ्यो अरे क्या तपाईँको।
हो,
अनि भेडीगोठमा गयो, अनि त्यो कसैले नभन्ने अरे क्या बागध्वजले तपाईँको।
हजुर, ए हजुर,
अनि त्यहाँ ठ्याक्क गयो, अनि त्यो भेडाको चाहिँ त्यो बलियोको चाहिँ यस्तो हुन्छ कि थुम्बा, ठ्याक्क छाने अनि लाने, अब त्यस्तो हुनुहुन्थ्यो अरे।
हजुर हजुर, त्यस्तो न त।
अनि गाउँमा फेरि ऊ चाहिँ अलिक कम्युनिस्ट सिस्टमको पनि रहेछ क्या, समाजवाद क्या त्यो कम्युनिस्ट सिस्टम सबैले गर्नुपर्छ है भन्ने,
ए समाजबाट, ए सबैले गरेर बराबर जस्तो खट्नुपर्ने।
खानुपर्छ भन्ने।
ए
अब एउटा त त्यो चाहिँ कम्युनिस्ट सिस्टमको पनि रहेछ, एउटा चाहिँ कस्तो भने त्यो अहिले किम जोङ छ नि त्यस्तै खालको अधिनायकवादका जस्तै हो।
किम जोङ उन उत्तर कोरियाको,
अहिले चाहिँ के गर्दछ कम्युनिस्ट चाहिँ कस्तो भने हुन त त्यो पनि कम्युनिस्टै हो कोरियाको पनि। उसले चाहिँ के गर्छ, गाउँको मान्छे सबै भेला गरेर आज सुँगुर काट्छ भन्ने होइन।
ए हजुर,
अन्त गाउँमा त मासु भनेपछि त अहिले त पहिला त निकै ऊ थियो नि।
हजुर,
अनि ल आज बागध्वजले मासु काट्छ भने गयो। अनि गएपछि ओइ बाँदर हो भने चाहिँ ऊ चाहिँ त खास कोही हो, तर भाषा चाहिँ के गर्दछ त यो नेपाली भाषा बोल्दो रहेछ क्या।
ए नेपाली भाषामा बोल्नु,
ओइ बाँदर हो, प्रत्येकको घरमा एउटा सुँगुर पाल्नु, आज सुँगुर काट्दिनँ भन्ने अरे क्या।
ए
त्यस्तो हो तपाईँको। त्यो चाहिँ कस्तो भने सबैले गर्नुपर्छ है भन्ने।
ए
अनि अर्को चाहिँ के गर्दछ, पहिला पहिला हाम्रोतिर गाउँघरतिर सुँगुर काट्यो भने नजिकका विष्टहरू बोलाउने चलन थियो क्या।
हजुर, हो
ल आज यो दिन सुँगुर काट्छ है भनेर बागध्वजले बोलायो।
हजुर
अनि बोलाएपछि मासु चाहिँ तपाईँको झ्याप आयो नि विष्टहरू।
हजुर, हो
अनि त्यहाँ एक ठुलो बटुको हुन्छ पहिला, अहिलेको जस्तो होइन तपाईँको।
हजुर हजुर, गत्तिलो काँसे बटुको हुन्छ नि।
अनि भोरी मासु हालिदियो, अनि 10वटा जति खोर्सानी अखबारै हालिदिने अरे क्या तपाईँ।
ए हजुर,
अनि खान्छस् भने खान्छ, नभए काटी मार्छु भन्ने अरे क्या त्यस्तो।
ए
अनि त्यस्तो खालको त्यो फेरि चाहिँ अधिनायकवाद भन्छ नि त्यो किम जोङ जस्तो तपाईँको।
हजुर, हो ए
अनि गाउँमा चाहिँ हो, अनि गाउँमा चाहिँ अब सुँगुर कसकोमा काट्छ भने तपाईँको एउटा लट्ठी सुइरो छ नि तपाईँको, बाँसको सुइरो बनायो, ओ यहाँ सिउरिदेऊ भने होइन।
उहाँले जे भन्यो त्यही हुनुपर्ने जस्तो। हो हजुर हजुर, हो
अनि अब त्यो सिउर्यो ल भयो है। अनि उसले चाहिँ गाउँमा सबैको घरमा जाँड हुँदैन थियो अरे क्या पहिला, हुँदैन थियो, अहिले पनि हुन्न।
हजुर,
उसलाई थाहा छ कि कसको घरको जाँड छ। अब त्यहाँ लग्यो आगो फुक भने त्यस्तै गरेर ठुलो स्वरको अलि त्यो चाहिँ नि त्यस्तै नेपालीमै भन्ने, हाम्रो भाषामा भन्ने कोहीहरूको, ल आगो फुक भन्ने होइन, आगो फुक्यो, फुकिसकेपछि ल जाँड छान है भन्ने, अब छान्नै पर्ने, अब राजा हो।
हजुर हजुर, ए ठुलो स्वरको ढिलो ढिलो बोल्ने, ए पुग्यो,
अनि मजाले त्यो मासु खायो, ढ्याउ गरेर अगायो बल्ल भनेर चाहिँ नि हिँड्ने अरे तपाईँको।
हजुर,
अनि त्यसो भएपछि उसले चाहिँ फेरि वस्तु भाव पाल्ने, अनि त्यो चाहिँ नि तपाईँको कुकुरहरू पाल्ने, वस्तु चाहिँ नि छोडिदिने अरे क्या पारे जसको खाओ त्यो मतलब छ नि तपाईँको, त्यस्तो खालको हुनुहुन्थ्यो अरे।
हजुर हजुर, जतासुकै। ए
मैले पनि देखेको
अनि उहाँलाई त लडाकु राजा पनि भनेर भनिन्थ्यो अरे भन्नु।
त्यो चाहिँ नि, मैले चाहिँ सुनेको।
हजुर, उडुवा राजा
उडो राजा त के भएछ भने त्यो ठ्याक्कै हाम्रै गाउँ कार्तिकेको हाम्रो घरदेखि अलिक तलतिर वारिपट्टि एउटा बेम्खु खोला भन्ने छ तपाईँको।
कार्तिके भ्यूबाट उड्नु भएको अरे नि त। हजुर,
त्यहाँ चाहिँ अब त्यो काम त्यहाँ चाहिँ पुलिसहरू के काम बिगाऱ्यो होला, अनि पुलिसहरू आएछ र खेद्दै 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 ऊ त त्यो भिरबाट छेक्दै लग्यो, अहिले पनि छ त्यो।
अप्ठ्यारोहरू छ नि त्यहाँ त, भिड पनि। हजुर हजुर।
हाम फाल्यो तल खोलामा, बागदोजे मऱ्यो होला भनेको त यता छु हो मरेको छुइनँ है भन्दै चाहिँ नि ऊ चाहिँ कहिले कट्टी बिना नहुने तपाईँ।
टिङरिङै। ए
उसले चाहिँ एउटा कट्टी पाएको थियो अरे क्या सरकारले दिएको, उडुवा राजा।
ए ए उडुवा राजा है,
उडुवा राजा चाहिँ कसरी भयो भने तपाईँको
काट्ने कट्टी तरवार जस्तो।
उसलाई चाहिँ कसरी त्यसरी ऊ भयो भने ओखलढुङ्गामा उसको भाइले चाहिँ हाम्रो बाजे कान्छालाई फेरि त्यो के हुँदाखेरि चाहिँ त्यो ढुङ्गाले हानेछ कोक्रोमै त्यो हाम्रो बाजे मरेछ, त्यो सानो हाम्रो बाजेको भाइ।
हजुर। ए
अनि त्यसपछि ऊ त जेल गयो, जेल गयो नि बाजे, उसको भाइ त जेल गयो नि त,
जिस्किँदाखेरि होला है। सुनेको मैले।
गयो। त्यसपछि बागध्वज पनि के भएछ त त्यही विभिन्न काण्डमा यहाँ हो त्यहाँ गर्नु पर्छ काण्डमा ऊ पनि जेल परेछ।
पर्यो।
अनि उसले चाहिँ के लाउनु चलाउँथ्यो त पटुका।
पटुका भन्ने लामो 12 हाते पटुकी।
अनि बागध्वज चाहिँ के गरेछ त बागध्वज चाहिँ झ्याम्मे हाम फालेर निस्क्यो तपाईँको त्यो ऊबाट। अनि त्यसपछि उसको भाइलाई पनि त्यो पटुका दिएछ क्या, अनि त्यो ढुङ्गासुङ्गा दिएर यसो दियो होला नि, अरे क्या त्यो कुरा।
हजुर हजुर।
अनि चाहिँ नि तानेर निकाल्छ नि भाइलाई, अनि हाम फाल्दा भाइको चाहिँ खुट्टा मर्क्यो, त्यतै डेड भयो।
हजुर।
त्यहाँदेखि बागध्वज राईलाई चाहिँ उडुवा राजा भनेर एउटा कट्टी पनि दिएको थियो तपाईँको, थियो कट्टी मैले पनि देखाएको थियो।
ए यो है।
अनि हामी चाहिँ उनीहरू नजिक नजिक जग्गा, अनि पारिपरि चाहिँ बुढोले फेटा कहिले नछोड्ने तपाईँको।
हजुर हजुर। ए फेटा चाहिँ र पटुका लाउने।
उसको जेठा छोराको नाम चाहिँ बाघ के अरे चाहिँ छत्रपाल हो।
ए छत्रपाल।
ओइ छत्रपाल, त्यो भैँसी काट्दैन है खान्छु, अनि त्यस्तै बोल्ने हो तपाईँको।
ए त्यस्तै है।
त्यस्तो हो बागध्वजको कथा है।
तपाईँले अलिअलि थाहा छ उहाँलाई देख्नुभयो है?
देखेको नि कस्तो थाहाको कुरा। हजुर, छत्रपाल त उसको भाइ हो, बागध्वज नै देखेको नि।
छत्रपाललाई चाहिँ देख्नुभयो, बागदोलाई देख्नुभयो? ए बागदो पनि देख्नुभयो।
त्यही हो, बागध्वजको छोरा चाहिँ छत्रपाल हो कि जेठा। अनि त्यो बागध्वजले त्यो छोरालाई के भन्ने त, ओइ छत्रपालले त्यो भैँसी काट्दै खान्छु भन्ने क्या।
ए
अनि त्यो चाहिँ कट्टीको त बिँड त फुस्क्यो पछि त, अनि त्यसले त्यो बारीमा बसेर यसो कोट्याइरहने अरे बागध्वज त्यस्तो।
हजुर है।
तर उसले चाहिँ कहिले फेटा नछोड्ने तपाईँको, यत्रो फेटा लाउने, नाक पनि यत्रो भएको।
ल हजुर हजुर। ओहो है, ज्यान पनि ठुलो।
ए मेरो नाक, मेरो नाकको डाडीमा एक पाती बिस्कुन सुक्छ। बिस्कुन भनेको के हो भने धानहरू अथवा कोदो सोदो, त्यस्तो तपाईँको त्यस्तो है हजुर।
धानहरू कोदोहरू सुकाउनुलाई।
बागध्वज चाहिँ त्यो जीवनी त थाहा छैन, त्यो मैले अरूले भनेको।
ल योबाट चाहिँ अब अरू दोस्रो पिँढीहरूले पनि
अहिले पनि तपाईँको नातिहरू हेर्ने भने हामी जस्तै मभन्दा पनि उहाँको स्वयं नातिहरू खासको हेऱ्यो भने त डर लाग्छ, ठुलो ठुलो ज्यान छ क्या।
डर लाग्छ है, ठुल्ठुलो ज्यानको।
तर अब अहिले जमाना चाहिँ के आयो भने नि तपाईँको नारीले हुँदैन, यो चलाउनु पऱ्यो दिमागले, त्यस्तो छ।
हजुर। दिमाग चलाउनु पऱ्यो।
पहिलाको जमानामा अनि जसको नारी त्यसको त्यो भन्छ नि सारी भने जस्तो, अब अहिले चाहिँ त्यो छैन, अहिले त्यो चाहियो।
चल्थ्यो। अहिले चाहिँ थुतुना र दिमाग चल्नु पऱ्यो। ल
त्यो जीवनी त थाहा छैन, त्यो मैले अरूले भनेको।
योबाट चाहिँ अब अरू दोस्रो पिँढीहरूले पनि
अहिले पनि तपाईँको नातिहरू हेर्ने भने हामी जस्तै मभन्दा पनि उहाँको स्वयं नातिहरू खासको हेऱ्यो भने त डर लाग्छ, ठुलो ठुलो ज्यान छ क्या।
डर लाग्छ है, ठुल्ठुलो ज्यानको।
तर अब अहिले जमाना चाहिँ के आयो भने नि तपाईँको नारीले हुँदैन, यो चलाउनु पऱ्यो दिमागले, त्यस्तो छ।
हजुर। दिमाग चलाउनु पऱ्यो।
पहिलाको जमानामा अनि जसको नारी त्यसको त्यो भन्छ नि सारी भने जस्तो, अब अहिले चाहिँ त्यो छैन, अहिले त्यो चाहियो।
चल्थ्यो। अहिले चाहिँ थुतुना र दिमाग चल्नु पऱ्यो। ल।